अहिले जमिनमा मात्रै नभएर समुद्रबाट पनि रुस विरुद्ध घेराबन्दी भइरहेको छ। आर्कटिकमा पनि रुसी राष्ट्रपति पुटिन विरुद्ध चक्रव्यूह तयार भइरहेको छ, जसमा युरोपेली राष्ट्र नर्वेले सबैभन्दा ठूलो भूमिका निर्वाह गरिरहेको छ। नर्वेमा नेटोले हतियारको तैनाथी र सैनिकको संख्या बढाइरहेको छ। यता रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अचानक आफ्नो सबैभन्दा खतरनाक आणविक हतियार बोक्न सक्ने सेटेन 2 ब्यालिस्टिक मिसाइल तयारी अवस्थामा राख्न आदेश दिएका छन्। आगामी एक महिनाभित्र उत्पन्न हुन सक्ने परिस्थितिलाई ध्यानमा राख्दै पुटिनले जतिसक्दो छिटो यो मिसाइललाई लडाईँका लागि तयारी अवस्थामा राख्न निर्देशन दिएका हुन्, किनकि अमेरिकाले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने अनुमति दिएपछि परमाणु युद्धको सम्भावना बढेर गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेटोले रुस विरुद्ध कस्तो चक्रव्यूह रचिरहेको छ अनि रुसलाई समाप्त पार्न आर्टिकमा कस्तो तयारी भइरहेको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सुरुमा अमेरिका र नेटोले युक्रेन युद्धका माध्यमबाट पुटिनलाई पछाडि पार्ने रणनीति अपनाएका थिए, तर त्यो रणनीति असफल भएपछि अब नेटोले रुसलाई समाप्त पार्ने खतरनाक योजना बनाइरहेको छ। नेटोले रुसलाई दबाब दिन नयाँ मोर्चा तयार गरिरहेको छ र यो मोर्चामा नेटोको सदस्य राष्ट्र नर्वेलाई प्राथमिकताका साथ प्रयोग गरिँदैछ। अहिले नेटोले रुस विरुद्ध प्रयोग गर्न नर्वेमा ठूलो संख्यामा सेना तैनाथ गरिरहेको छ। यति मात्रै होइन, त्यहाँ पश्चिमा देशका विध्वंसात्मक हतियार पनि तैनाथ गर्न थालिएको छ। यसको उद्देश्य आर्टिकमा घेराबन्दी गरेर पुटिनलाई आत्मसमर्पण गर्न बाध्य बनाउने रहेको छ। नेटोले नर्वेमा एम्फिबियस वारफेयर सेन्टरको स्थापना पनि गरेको छ। नर्वेमा यस्तो वारफेयर सेन्टर स्थापना भएपछि उता पुटिनको आक्रोशले भने आकाश छोएको छ, किनकि रुसका समुद्री मार्गहरूमा नेटोले निगरानीका साथ अवरोध बढाएको छ। अहिलेसम्म आर्कटिकदेखि उत्तर एटलान्टिकसम्म रुस निर्बाध रूपमा आउने जाने गर्दथ्यो, तर अहिले नेटोले त्यो क्षेत्रमा अवरोध गर्ने प्रयास सुरु गरेको छ। बेरेन्ट सागरमा रुसको नौसैनिक बेस छ भने कोला प्रायद्वीपमा उसको आणविक बेस छ। अहिलेसम्म बेरेन्ट सागरदेखि उत्तर एटलान्टिक सागरसम्म रुसी नौसेना निर्बाध यात्रा गर्दथे, तर अहिले नेटोले नर्वेमा विध्वंसात्मक हतियार तैनाथ गरेर रुसलाई घेर्ने योजना बनाएपछि अवरोध उत्पन्न भएको छ। यसबाट रुसलाई नर्वेजियन सागरमा प्रवेश गर्नु अघि नै रोक्ने प्रयास गरिँदैछ। यहाँ बुझ्नुपर्ने विषय के छ भने बेरेन्ट सागरमा रुसको एयरबेस छ र त्यही क्षेत्रमा नर्वे पनि छ। नर्वे नेटोको उत्तरी क्षेत्र हो र नर्वेमा बेलायतको हवाई अड्डा छ। त्यही कारण नर्वेमा नेटोका सेना केन्द्रित भइरहेका छन्। रुसको एटोमिक बेस र नेभल बेसलाई काउन्टर गर्नका लागि नेटोले यस्तो तयारी गरेको हो। यसको मतलब आर्टिकमा युद्धको नयाँ मोर्चा सुरु भएको छ। अहिले नेटो सम्पूर्ण शक्ति लगाएर आर्टिकमा रुसको प्रभुत्व समाप्त पार्ने र उसलाई घेराबन्दी गर्ने प्रयासमा छ, किनकि रुसी नौसेनालाई नियन्त्रण गर्न सकियो भने उसको आधा शक्ति कम हुनेछ। यसका साथै रुसको समुद्री मार्ग पनि प्रभावित हुन सक्छ। त्यही कारण अहिले रुस आर्कटिक र नर्वेजियन सागरको सट्टा बेरेन्ट सागर र उत्तर प्रशान्त महासागर मार्गमा आफ्नो निर्भरता बढाइरहेको छ। यदि आर्टिकमा नेटोको घेराबन्दी बढ्यो भने समस्या नहोस् भनेर उसले अर्को रुट तयार गर्न लागेको हो। यतिबेला नेटोको यो चक्रव्यूहबाट पुटिन निकै तनावमा छन्। नेटोको यस्तो कदमपछि रुसले पनि आफ्ना सेना र आणविक हतियार सक्रिय बनाएको छ। यतिबेला रुसको सबैभन्दा शक्तिशाली सेटेन 2 मिसाइल तयारी अवस्थामा राखिएको छ। रुसको यो मिसाइलबारे अहिले संसारभरका सञ्चार माध्यममा यो खबर हेडलाइन बनिरहेको छ, किनकि यो हतियारबाट कुनै पनि देश सुरक्षित रहने छैन। त्यसो त यो मिसाइलको अर्को नाम RS-28 पनि हो। नेटोले यसलाई RS-28 नै भन्ने गरेको छ। यसलाई रुसले सांकेतिक रूपमा शैतानको नामले सम्बोधन गर्दछ। यदि सेटेन 2 को दायरा हेर्ने हो भने यसले करिब 18,000 किलोमिटरसम्म मार हान्न सक्छ। यसको मतलब सेटेन 2बाट संसारका कुनै पनि देश बच्न सक्दैनन्, चाहे त्यो अमेरिका होस्, चीन, भारत, अस्ट्रेलिया वा युरोप नै किन नहोस्। अर्थात् पृथ्वीको जुनसुकै कुनामा पुगेर सेटेन 2ले प्रहार गर्न सक्छ। यो विशुद्ध रूपमा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल हो। यसमा परमाणु वारहेड राख्न सकिन्छ।
वास्तवमै रुसको शैतानरूपी यो मिसाइलले धेरै देशहरूलाई नष्ट गर्न सक्छ। यहाँ डरलाग्दो कुरा त के छ भने यतिबेला पुटिनले त्यही स्याटेन 2 तयारी अवस्थामा राख्न आदेश दिएका छन्। आगामी एक महिनामा उत्पन्न हुने परिस्थितिलाई ध्यानमा राख्दै पुटिनले जति सक्दो छिटो यो मिसाइललाई लडाईँका लागि तयारी अवस्थामा राख्न निर्देशन दिएका हुन्, किनकि अमेरिकाले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रयोग गर्ने अनुमति दिएपछि परमाणु युद्धको सम्भावना बढेर गएको छ। क्रेमलिनले पनि अहिले खुल्ला रूपमा पश्चिमी देशहरूले युक्रेनलाई आणविक हतियार दिन सक्ने बताइरहेको छ। त्यसैले पुटिनले त्यसैको तयारी स्वरूप आफ्नो महाविनाशक हतियार स्याटेन 2लाई तयार पार्न निर्देशन दिएका हुन्। सिधै भन्नुपर्दा रुसले आफ्नो भरपर्दो आणविक मिसाइल तैनाथ गर्ने निर्णय गरेको छ। युक्रेनको नेटोमा जोडिने रुचिले चिडिएको रुस यतिबेला फिनल्यान्ड र स्विडेन जस्ता देश नेटोका सदस्य बनेपछि रुसको तनाव झनै बढेको छ, किनकि फिनल्यान्ड रुसको सिमानामा जोडिएको छ। फिनल्यान्डसँग F-18 जस्ता विनाशकारी लडाकु जहाज छन्। केही दिन पहिले मात्रै फिनल्यान्डले आफ्नो देशमा नेटोको ड्रोन बेस निर्माण गर्ने अनुमति दिएको छ। त्यसपछि रुसका प्रत्येक गतिविधिमा नेटोको प्रत्यक्ष निगरानी रहनेछ। यसबाट आगामी दिनमा पुटिनका समस्या अझै बढ्नेछन्। नर्वे, स्विडेन र फिनल्यान्ड तीनवटै देश नेटोका सदस्य हुन्। त्यसैले नेटोले तीनवटै देशमा आफ्ना थप सैन्य बेस स्थापना गर्न सक्छ र विध्वंसक हतियार तैनाथ गर्न सक्छ। यतिबेला नेटोले रुसलाई दबाब दिन यस्तो तयारी गरिरहेको छ। यसैबीच रुसबाट अर्को महत्त्वपूर्ण खबर आएको छ। अहिले संसारमा हंगामा मचाइरहेको रुसको मध्यम दूरीको हाइपरसोनिक मिसाइलको निशानामा युक्रेन बाहेक अमेरिकी सैन्य बेस पनि रहेका छन्। रुसको यो नयाँ हतियारमा जमिनमुनि 10 मिटरसम्म पुग्न सक्ने क्षमता छ। ओरेस्निक हाइपरसोनिक क्षेप्यास्त्रले जमिनमुनिसम्म प्रहार गर्न सक्ने रहस्य खुलेको छ। यो हतियार प्रयोग गर्ने पुटिनको योजनाका कारण अमेरिकामा हलचल मचिएको छ। सुरुमा रुसले आफ्नो परमाणु सिद्धान्त परिवर्तन गरेर अमेरिकालाई न्युक्लियर वारको धम्की दियो। त्यसपछि युक्रेनमाथि नयाँ हतियार प्रहार गरेर विध्वंस मचायो। यो हाइपरसोनिक क्षेप्यास्त्रको शक्ति देखेर यतिबेला अमेरिका समेत डराएको छ। पुटिनको यो विनाशकारी ब्रह्मास्त्रले अमेरिकी राष्ट्रपति जो बाइडेनको समेत होस उडाएको छ। रुसले यी ब्यालिस्टिक क्षेप्यास्त्र अमेरिकी सैन्य अड्डामा प्रहार गर्ने चेतावनी दिएपछि अहिले उसका जासुसी निकाय धेरै सक्रिय भएका छन्। ओरेस्निक हाइपरसोनिक ब्यालिस्टिक मिसाइलको प्रयोग सफल भएपछि रुसको शक्ति झनै बढेको छ। अमेरिकाकै जासुसी निकायको रिपोर्ट अनुसार अब यसको निशानामा अमेरिकी नौसैन्य बेस रहेका छन्। यस्तो अवस्थामा रुसलाई उक्साइयो भने विश्वयुद्ध निश्चित छ। वास्तवमा ओरेस्निक मध्यम दूरीको हाइपरसोनिक ब्यालिस्टिक मिसाइल हो। त्यही कारण यसले अमेरिकाका कुनै पनि नौसैनिक बेसमा सहजै आक्रमण गर्न सक्छ। यसले 5500 किलोमिटरको दायरासम्म प्रहार गर्ने क्षमता राख्दछ। यसले एकैपटक धेरैवटा निशानामा प्रहार गर्न पनि सक्छ। यसमा एकैपटक 6 देखि 8वटा हतियार जडान गर्न सकिन्छ। अर्थात् यसमा एकैपटक न्युक्लियर र परम्परागत हतियार जडान गर्न सकिन्छ। यसले लक्ष्यतर्फ गइरहेको अवस्थामा हावामै दिशा र कोण पनि परिवर्तन गर्न सक्छ। त्यही कारण यसलाई दुश्मनको हवाई रक्षा प्रणालीले रोक्न सक्दैन। यो ब्यालिस्टिक क्षेप्यास्त्रको शक्तिको अनुमान यसबाट पनि गर्न सकिन्छ कि यसले हावाबाट हावा र हावाबाट जमिनमा प्रहार गर्न सक्छ। यति मात्रै होइन, यसले भूमिगत रूपमा 10 मिटरसम्म प्रवेश गर्न सक्छ र शत्रुका बङ्कर उडाउन सक्छ। यसको यही अतुलनीय शक्तिले यसलाई अन्य ब्यालिस्टिक मिसाइलभन्दा फरक बनाएको छ। यसले मध्यपूर्वमा रहेका कुनै पनि अमेरिकी सैन्य अखडालाई पलभरमा निशाना बनाउन सक्छ। रक्षा विज्ञहरूका अनुसार रुसले 11 मिनेटमा 2100 किलोमिटर टाढा कुवेतमा रहेको अमेरिकी एयरबेसलाई निशाना बनाउन सक्छ। बहराइनमा अमेरिकी फिफ्थ फ्लिटको मुख्यालय रहेको छ। रुसबाट करिब 2500 किलोमिटर टाढा रहेको यो एयरबेसलाई पुटिनले 12 मिनेटमा ध्वस्त पार्न सक्छन्। कतारको अमेरिकी हवाई अड्डा रुसबाट 2650 किलोमिटर टाढा रहेको छ, जसलाई रुसी मिसाइलले मात्र 13 मिनेटमा निशाना बनाउन सक्छ। त्यसैगरी जिबुतीमा रहेको अमेरिकी हवाई अड्डाको दूरी करिब 4100 किलोमिटर छ, जसलाई रुसको ओरेस्निक मिसाइलले 20 मिनेटमा ध्वस्त पार्न सक्छ।
अब यदि रुसलाई भड्काइयो वा उक्साइयो भने आफ्नो ब्रह्मास्त्रबाट भीषण आक्रमण गर्न हिचकिचाउने छैन, जसले तेस्रो विश्वयुद्ध सुरु भई संसारलाई ध्वस्त पार्न सक्छ। त्यसो त विश्व महाशक्तिमा रहेको अमेरिका पनि त्यति कमजोर छैन। उसले रुसी आक्रमण अघि नै जवाफ दिन तयार भएर बसेको छ। यदि रुसले अमेरिकी एयरबेसमाथि आक्रमण गर्यो वा युक्रेनमाथि आणविक युद्ध सुरु गर्यो भने अमेरिकाले पनि आफ्नो सबैभन्दा ठूलो परमाणु बम B-83 प्रयोग गर्न सक्ने अमेरिकी पत्रिका न्युजविकले जनाएको छ। परमाणु प्रविधिका प्राध्यापक तथा इतिहासकार एलेक्स बेल्सनले बनाएको नक्सा उद्धृत गर्दै पत्रिकाले यदि अमेरिकाले B-83 परमाणु बमद्वारा आक्रमण गर्यो भने संसारको अवस्था कस्तो हुनेछ भन्ने जानकारी दिएको छ। यदि B-83 प्रयोग गरियो भने त्यसको 2.5 किलोमिटर वरपरको तापक्रम लाखौं डिग्री पुग्नेछ र सबै कुरा बाफमा परिणत हुनेछ। यो बमको दूरी 860 किलोमिटरसम्म हुनेछ र त्यसको नतिजा पनि घातक हुनेछ। अमेरिकाले युक्रेनलाई लगातार हतियार उपलब्ध गराइरहेको छ। त्यसैले रुसको बारम्बारको धम्कीले अमेरिकाको मनोवृत्ति पनि आक्रामक हुँदै गएको छ। विज्ञहरूले यस्तै तनाव बढ्दै गयो भने स्थिति बिग्रिने खतरा बढेको आशंका व्यक्त गर्न थालेका छन्। अहिले विश्वका महाशक्तिहरूबीच वर्चस्वका लागि प्रतिस्पर्धा चलिरहेको छ भन्ने कुरामा कुनै शङ्का छैन। महाशक्तिहरूबीच विश्वासको सङ्कट पैदा भइरहेको छ। विश्वमा नयाँ प्रकारको ध्रुवीकरण भइरहेको छ। एकातिर चीन, रुस, इरान, उत्तर कोरिया, बेलारुस र सिरिया जस्ता राष्ट्रहरू एउटै मोर्चामा आबद्ध भएका छन् भने अर्कोतिर संयुक्त राज्य अमेरिका, उसका नेटो सहयोगी तथा एसियाली सहयोगीहरू अर्को क्याम्पमा उभिएका छन्। अमेरिकासँग विश्वको सबैभन्दा ठूलो सैन्य शक्ति छ। B-83 उसको धेरै विनाशकारी हतियार हो। यदि अमेरिकाले यो हतियार प्रयोग गर्यो र रुसको राजधानी मस्कोबाट विस्फोट भयो भने क्षणभरमै 13,74,000 जनाको ज्यान जान सक्छ र 37,47,000 जना गम्भीर घाइते हुन सक्छन्। त्यसैगरी उत्तर कोरियाको राजधानी प्योङयाङमा परमाणु बम विस्फोट भयो भने 13,27,000 मानिसको ज्यान जानेछ भने 11,05,000 मानिस घाइते हुनेछन्। B-83 द्वारा चीनको राजधानी बेजिङमा आक्रमण भएमा 15,48,000 व्यक्तिको मृत्यु हुनेछ भने 33,32,000 घाइते हुन सक्ने अनुमान गरिएको छ। यी तथ्याङ्कबाट अमेरिकाले आणविक हमला गर्यो भने स्थिति कस्तो हुनेछ भन्ने अनुमान गर्न सकिन्छ। अहिले विश्व चरम सङ्कटबाट गुज्रिरहेको छ। रुसको धम्की र अमेरिकाको उत्तेजक गतिविधिले विनाशको साइरन बजाइरहेको छ। मिडिया रिपोर्ट अनुसार हाल विश्वमा कुल 13,080 आणविक बम छन्। तीमध्ये रुससँग 6,257 आणविक हतियार छन् भने अमेरिकासँग 5,550 आणविक बम रहेको अनुमान छ। यीमध्ये केही सय परमाणु बम मात्रै विस्फोट भए भने पनि विश्व समाप्त हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।